पछिल्लो समय गीत सङ्गीतमा निकै नै प्रतिभाशाली लोक तथा दोहोरी गायिका कमला घिमिरे र लोक तथा दोहोरी बाल गायक किशन के प्रेम सम्बन्ध रहेका छन् त? दर्शकवृन्द, यसको लागि जानकारी पाउनलाई यस भिडियो पुरा सुनेर र हेरेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। निकै नै प्रतिभाशाली लोक तथा दोहोरी बाल गायिका कमला घिमिरेले जानकारी दिएअनुसार आफूहरूले लाइफ दोहोरीको सुटिङको लागि आफूहरूले बिहेको पोसाक लाउँदै किशनसँग यसरी लाइफ दोहोरी गाएको र दर्शक श्रोताहरूले सोचेको जस्तो आफूहरू अहिले कुनै पनि प्रेम सम्बन्धमा नरहेको पनि जानकारी गराउनु भएको छ। आफ्नो उमेर पनि नभएको र आफूहरूले एउटा लाइफ दोहोरी गाउने आफ्नो निकै नै राम्रो जोडी किशन भन्दै गायिका कमला घिमिरेले यस्तो कुरा जानकारी गराउनु भएको छ। पछिल्लो समय सामाजिक सञ्जालमा किशन र आफ्नो निकै नै चर्चा परिचर्चा भइरहेको भए नि आफूले किशनसँग गाएको विभिन्न लाइफ दोहोरी र आफ्नो एल्बमको गीतहरू मिलियन मिलियन भ्युज जान सफल र आफूहरूले गाएको लाइफ दोहोरीको केही टुक्रा आजभोलि सामाजिक सञ्जाल टिकटकमा निकै नै भाइरल भइरहेको लोकप्रिय गायिका कमला घिमिरेले जानकारी गराउनु भएको छ। पछिल्लो समय किशनले पनि आफूले र कमला घिमिरेले गाएको केही लाइफ दोहोरीको टुक्काहरू निकै नै दर्शक श्रोताहरूले मन पराउनु भयो र आफ्नो र कमला घिमिरेको लाइफ दोहोरी र एल्बमको गीत पनि आफ्नो मिलियन मिलियन भ्युज जान सफल भएर आफूले गीत सङ्गीतमा आफ्नो घर परिवारको कुनै पनि सपोर्ट नहुँदाखेरि आफूले निकै नै सङ्घर्ष गर्दै आफू यो स्थानसम्म आइपुग्न सफल भएको भन्दै बाल गायक किशनले जानकारी गराउनु भएको छ। आफू निकै नै दुर्गम ठाउँबाट यो स्थानसम्म आइपुग्न सफल भएको र आफूलाई यो स्थानसम्म ल्याइपुग्न आफूलाई गीत सङ्गीतको यति धेरै चर्चामा ल्याइ पुर्याउनलाई आफ्नो मानसिंह दादाको निकै नै ठुलो हात रहेको भन्दै गायक किशनले यस्तो कुरा जानकारी गराउनु भएको छ। आफूले लामो समयदेखि गीतहरू गाउँदै आएको भए पनि पछिल्लो समय नै आफ्नो घर परिवारबाट आफूलाई सपोर्ट नभएपछि आफूले मानसिंह कलाकारहरूसँग लाइभ दोहोरी र एल्बमको गीतमा भोकल दिने अवसर मिलेको भन्दै बाल गायक किशनले जानकारी गराउनु भएको छ। गायिका कमला घिमिरेसँग गाएको आफ्नो लाइफ दोहोरी आफूहरूको केही अन्तर्वार्ता कार्यक्रमहरू निकै नै चर्चाको शिखरमा रहन सफल र यतिखेर पनि आफूहरू गीत सङ्गीतमा निकै नै बिजी व्यस्त र आफ्नो पढाइलाई पनि आफूले अघि बढाइरहेको लोकप्रिय गायक किशनले जानकारी गराउनु भएको छ।